Thank you so much.
फर्स्टमा त कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई।
Thank you so much.
यो जितलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जति पनि दर्शकहरूले चाहिँ मलाई चाहिँ माया गर्नुभयो, भोट गरिदिनु भयो, उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धेरै धेरै धन्यवाद छ।
अनएक्सपेक्टेड जस्तो लागेन यो रिजल्ट?
म 50-50मा थिएँ, म 50-50मा थिएँ। अनएक्सपेक्टेड भन्ने कि के भन्ने।
भाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पैसा के अब के छ खर्च गर्ने, कहिले गाडीमा घुम्न जाने, के छ प्लानिङ के?
अब भाइसँग सल्लाह गर्नै बाँकी छ।
अब किनभने यस्तो हेर्ने हो भने जसले पनि खबबु खबबु चिच्याइरहनु भएको थियो, जब त्यो आवाज सुन्दाखेरि कतिको यो हार्टबिट चाहिँ बढ्दो रहेछ, अलिकति नर्भस।
हजुर। अनि एकदमै नर्भस त म एकदमै नर्भसै थिएँ, पछाडिबाट नै नर्भस थिएँ। अन्त मेरो माइन्ड नै ब्ल्याङ्क भइरहेको थियो।
सुन्नु न, तपाईँलाई त प्रायः जस्तो भोट त अब बाहिर विदेशबाट नै आएको हामीले सुनेका छौँ, के भन्न चाहनुहुन्छ बाहिर बस्ने विदेशमा
विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई जसले मेरो चाहिँ कमेडी मन पराइदिनु भयो उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूले माया गरे अनुसार नै एकदमै योभन्दा बेटर कन्टेन्ट र बेटर पर्फर्मेन्स ल्याउने चाहिँ त्यो एउटा चाहिँ मेरो सोचाइ छ होइन। हजुरहरूले यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
प्लानिङ के छ अब त्यो कारको, पैसाको?
त्यो प्लानिङ मैले प्लान चाहिँ गरेको छैन, त्यस्तो प्लानै भनेर चाहिँ।
Okay, thank you.
Thank you so much, thank you.
फेममा हुनुहुन्छ हिमेशजीको पुरै फ्यामिली आज हामी साथमा हुन्छ र उहाँहरूको फेसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो मुस्कान, यो जित नेपालकै पहिलो कमेडियन च्याम्पियन बन्न सफल हुनुभएको छ। हिमेशजीले चाहिँ धेरै भोट पाउनुभएको छ, त्यही पनि नेपालबाट त्यसो गरेर हाम्रो नेपालमा बाहिर बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै भोट गरेर चाहिँ उहाँलाई चाहिँ जिताउनु भएको छ र उहाँले पुरै यो सिद्धार्थ ब्याङ्कको यो प्राइस हुन्छ नि 25 लाखको पनि बोकिरहनु भएको छ। त्यस्तै गरेर यो गाडीको चाबी दिदीले बोकिरहनु भएको छ। साथै गरेर उहाँको मम्मी बुवा पनि हाम्रो साथ हुनुहुन्छ। मम्मी बुवालाई धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई हाम्रो पनि तपाईँहरूलाई।
धादिङदेखि आउनुभएको हजुर?
हजुर।
आजकै लागि भनेर हो?
आजकै लागि।
कस्तो लाग्यो जब छोराको हुन्छ नि जितको नाम
एकदम खुसी लागेको छ, खुसी लागेको छ।
धेरै खुसी लाग्यो।
लाग्थ्यो कि लाग्थेन अब छोराले जित्छ कि जित्दैन, किनभने अरूहरूको पनि
विश्वभरिको कुरो
सबै दर्शकहरूले मन पराइदिनु भयो, यहाँसम्म भोट गरेर यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अस्ति त हिमेशजी धादिङ हजुरहरूलाई भेट्न पनि जानुभएको थियो होइन, के भन्नुभएको थियो त्यो टाइममा चाहिँ उहाँले चाहिँ?
अब जित्छु कि जित्दिनँ, अब भोटको कुरा हो भनेको थियो।
जनताले के गर्छन् भन्ने कुरो भएको थियो।
धेरै जस्तो त बाहिर बस्नुभएको हाम्रो दाजुभाइहरूले गर्नुभएको छ भोट, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश नेपालमै हुनेहरूलाई पनि, विदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर चाहिँ हिमेशजीको के भन्न चाहन्छ आफ्नो छोराको यो जितलाई?
मेरो बहिनी।
ए धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विदेशमा बस्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै भोट हालिदिनु भयो, जिताइदिनु भयो होइन, खुसी लागेको खुसी लागेको छ।
छ।
एकदम के होला के होला जस्तो लागेको थियो, तर ढुक्क भयो, अब जित्यो।
तपाईँहरू त बाजा पनि लिएर आउनु भएको थियो क्या?
हामीले लिएर आएको थिएनौँ। अनि बाजा भन्दा नि अब भनौँ न यत्रो नेपाली जनता देश विदेशमा बस्नुहुने कति गाह्रो भएर कमाएको पैसाले पनि भोट गरिदिनु भयो होइन। कति गाह्रो हुन्छ विदेशमा बसेर कमाउँदाखेरि, त्यस्तो पैसाले पनि उहाँले यो राम्रो मान्छे छानिदिनु भयो। अनि अब नेता छान्दा पनि कलाकार छान्दा पनि यसै गरी छानिदिनुहोस् र देशको विकास होस् जस्तो लाग्छ।
नानी पनि हुनुहुन्छ, बहिनी हिमेशको?
बहिनी होइन, भतिजी।
भतिजी के भन्न चाहनुहुन्छ जितलाई?
खुसी लागिरहेछ है।
लागिरहेछ
खुसी लागिरहेछ।
हजुरले चाहिँ भोट गर्नुभएको थियो कि थिएन?
थिएन। बाबा मम्मीले चाहिँ गर्नुहुन्न।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि भोट गर्नुभयो उहाँलाई आज जिताइदिनु भयो होइन?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ सबैलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you so much.
सहयोग गर्नुभएको छ तपाईँहरूलाई पनि धन्यवाद।
धेरै धेरै भोट गरिदिनु भयो, माया गरिदिनु भयो, विजेता बनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. त्यस्तो प्रब्लम त केही थिएन, तर अब अलिकति सिचुएसन चाहिँ सोचे जस्तो अनुकूल भएन, त्यही नै हो। हजुर।
ओके, सो कति खर्च हुन्छ नि आफ्नो पर्सनल पनि यो भोटको लागि त खर्च गर्नुपर्ने हुन्छ नि, कति त्यसमा चाहिँ तपाईँहरू जोड्नु भएको थियो फ्यामिलीहरू रिलेटिभ्सहरू चाहिँ?
होइन, अब हामीले त धेरै नै दुःख मेहनत गरियो। अब पैसा भन्दा पनि यो त एउटा इतिहास रच्ने कुरा थियो होइन।
इतिहास रचियो, त्यही भन्दा सबैभन्दा ठुलो कुरो त्यही नै हो।
यस्तो चर्चा सुन्दा चाहिँ खबपुको बढी आइरहेको थियो, त्यो टाइममा कतिको डर लागिरहेको थियो तपाईँहरूलाई चाहिँ? स्पेसली दिदीलाई सोधौँ है, अब दिदी धेरै खुसी हुनुहुन्छ अहिले त।
मलाई त्यस्तो धेरै डर चाहिँ लागेको छैन, तर मेरो भाइलाई सबैजनाले माया गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ थियो कि, त्यही भएर मलाई एकदम खुसी लागिरहेको थियो। तर आजभन्दा झन् धेरै बढी नै खुसी भएको छ आज चाहिँ।
के भन्नुहुन्छ
यही नै हो, हामी चाहिँ विश्वस्त चाहिँ थियौँ, तर अब कम्पिटिसन हो, जे पनि हुनसक्छ, रिजल्ट हो होइन, त्यो चाहिँ अब तलमाथि हुन नि सक्छ भन्ने चाहिँ थियो। तर जसरी बाहिरबाट विदेशबाट पनि होइन, अमेरिकाबाट, अस्ट्रेलियाबाट, विभिन्न कन्ट्रीहरूबाट पनि, जापानबाट पनि जुन फिडब्याकहरू आइरहेको थियो त्यसले चाहिँ पोजिटिभ नै सोचिरहेको थियौँ र पोजिटिभ नै थियो।
धेरै भोट चाहिँ हाम्रो हिमेशलाई बाहिरबाट नै आएको छ होइन?
यस, डेफिनेटली।
के भन्छ बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई?
सबै विश्वभरि छरिएर रहेका नेपालीहरूलाई thank you भन्न चाहन्छु र सबैजनाले कमेडी हेर्नु हुँदो रहेछ विदेशमा भएर पनि, त्यो चाहिँ एउटा आभास भएको छ होइन। धेरै फोन आएको छ होइन विदेशबाट पनि, मलाई पनि लाइभमा जसले जसले देख्नुभयो, योभन्दा अघिल्लो एपिसोडमा पनि आएको थिएँ म, उहाँहरूले पनि फोन गरेर मलाई तँलाई कमेडीमा देखेको थिएँ भनेर धेरै कलहरू आएको थियो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
दिदी के भन्न चाहनुहुन्छ बाहिर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ आफू हुन्छ नि काममा गएको पैसाले चाहिँ जोगाएर, खाना पनि अलिकति कम खाएर उहाँले चाहिँ जोगाएर त्यो पैसाले चाहिँ हिमेशलाई भोट गर्नुभएको छ होइन?
हजुर, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पैसा के अब के छ खर्च गर्ने, कहिले गाडीमा घुम्न जाने, के छ प्लानिङ के?
अब भाइसँग सल्लाह गर्नै बाँकी छ।
भाइले केही भनेको छैन अहिलेसम्म?
अहिलेसम्म केही पनि भनेको छैन, अब आज बेलुका गएर भन्छ होला भाइले।
Okay, thank you so much.
एकदम बिजी थियो होइन हिजोसम्म त, अब आजसम्म पनि ऊ तनावमै थियो होइन, अब बल्ल अब अलिकति फ्रेस हुने टाइम आएको छ, अब let's see होइन।
Thank you.
भोलि के छ तयारी हिमेशको?
अब अहिलेसम्म त केही छैन, अब let's hope.
भोलिको तयारी भनेको चाहिँ भाइ मजाले बिहान 10 बजीसम्म सुत्ने हो।
सुत्नै भएन मेन त
सुत्न पाएको छैन भाइ, 2-3 महिना अगाडिदेखि नै धेरै टाइम भयो उसले सुत्नै राम्रोसँग पाएको छैन, एकदमै टर्चर पनि थियो, टेन्सन पनि थियो, सबै कुरा आजबाट समाप्त भएको छ, ठिक छ।
बिहानदेखि बेलुकासम्म अब।
कतिको सेयर गर्नुहुन्थ्यो उहाँले कुरा हुन्छ नि त्यो टेन्सन आफूलाई भएको?
अलिअलि थाहा हुन्थ्यो, जे सँगै एउटै रुममा बस्ने भइसकेपछि धेरै नभए पनि अलिअलि चाहिँ थाहा हुन्थ्यो, मैले फिलिङ गर्थेँ।
हस्, thank you.
Thank you.
Thank you so much.
ल thank
र त्यसै गरी beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट नगद रु 1 लाखको गिफ्ट भाउचर छ। र त्यसै गरी वर्ल्ड वेल यो विजेता घोषणासँगै यहाँहरूले सोच्नु भएको होला कमेडी च्याम्पियन सिजन 1 को यात्रा टुङ्गियो भनेर। मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको हो, अझै विजय गाथा त रच्नु नै छ। We all deserve love and happiness. Till we meet again, keep laughing. म सम्पूर्ण टिमलाई या ग्रुप पिक्चरको लागि please. Vishal sir, we need you here. प्रोड्युसरहरू Raj Dai, Reshu, please join us on the stage. Assistant director.
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सन सक्दिनँ। एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के